यो सानो भिडियो क्लिप आज सारा संसारमा सबैभन्दा ट्रेन्डिङमा चलिरहेको भिडियो क्लिप हो। हुनसक्छ तपाईलाई यो एकदमै साधारण लाग्न सक्छ, तर यो सानो क्लिपमा लुकेको असाधारण मेसेजको बारेमा चाहिँ हामीले जान्न अति नै आवश्यक छ। रसियाको राष्ट्रपति पुतिनज्यू जब गाडीबाट निस्कन्छ पहिला त्यो गार्डले स्याल्युट दिन्छ उसलाई। त्यहाँनिर भारतको महामहिम राष्ट्रपति उनलाई रिसिभ गर्नु उभिरहेको हुन्छ। जब राष्ट्रपति पुतिनज्यू उता जान थाल्छ त उसलाई माइन्डमा स्टक गर्छ कि कसैले मलाई रेस्पेक्ट दिएको छ, त्यसको मैले रेस्पोन्स दिइनँ भनेर फेरि फर्केर त्यो एउटा साधारण गार्डसँग उसले हात मिलाउँछ। अनि मात्र भारतको महामहिम राष्ट्रपतिसँग भेट गर्छ अनि स्वागत स्वीकार गर्छ अनि नरेन्द्र मोदीज्यूसँग भेट्छ। अब यहाँबाट के सिक्न सक्छौँ भने मान्छे जति नै ठुलो भए पनि, जति नै उसको कद ठुलो भए पनि उसको भित्रको मन पनि त्यति नै ठुलो हुनुपर्दो रहेछ, अन्त मात्रै उसलाई दुनियाँभरले रेस्पेक्ट दिँदो रहेछ। राष्ट्रपति पुतिनज्यूले त्यो जुन चाहिँ जवानसँग गरेको व्यवहार, पलभरको व्यवहार छ, त्यो जवानको माइन्डमा, मस्तिष्कमा आजीवन रहनेछ अनि उसको जीवनमा एउटा एकदमै सबैभन्दा प्यारो अनि खुसीको पल भएर बाँच्नेछ। यसै कारणले हामीले पनि जहिले पनि आफू जहाँ छौँ तर त्यो जमिनसँग चाहिँ जोडिरहेको हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्न सक्छौँ। अनि अर्को ट्रेन्डिङ क्लिप चाहिँ के हो भने यो मोदीज्यूको 20 साल पुरानो फोटो हो, जसमा चाहिँ जब अटल बिहारी वाजपेयीजी यहाँको भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मोदीज्यू पछाडि उभिरहेको छ अनि त्यहाँनिर रसियाको आजको राष्ट्रपति पनि राष्ट्रपतिको पदमै भएर त्यहाँ अगाडि छ, तर मोदीज्यू एउटा साधारण व्यक्ति बनेर पछाडि बसिरहेको छ, उभिरहेको छ। अब आज 20 सालपछि मोदीज्यूको यो एउटा मेहनत भनौँ, कन्सिस्टेन्ट प्रयास भनौँ र उसको एउटा भिजनले गर्दाखेरि ऊ आज साथमा उभिएको छ, साथमा अँगालो हालिरहेको छ र उनीसँग डिनर गरिरहेको छ, हिँडिरहेको छ। र 20 सालमा एउटा मान्छे कहाँदेखि कति ठुलो बदलाव गर्नु सक्दो रहेछ आफ्नो जीवनमा भनेर चाहिँ यहाँबाट सिक्न सक्छौँ। र हामीले पनि सधैँ नै आफ्नो जीवनमा यसरी नै प्रयास गरिरह्यौँ भने हाम्रो जीवन अवश्य बदलिनेछ भनेर यहाँ एउटा इक्जाम्पल पाउन सक्छौँ भन्दै आज म यही बिदा लिँदैछु। बहुत बहुत धन्यवाद। राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनु सक्नुहुनेछ।